TV Nepal online television.
कोभिड-19 अर्थात् कोरोना भाइरस डिजिज 2019 जस्तो खतरनाक प्राणघातक रोगका कारण आज विश्व नै भयभीत अवस्थामा रहेको छ। संसारका अधिकांश राष्ट्रमा कोरोना भाइरसले विकसित देशहरूमा समेत हजारौं हजार मान्छेको ज्यान लिइसकेको हामी सबैलाई अवगत नै छ। कोरोनाले नेपाललाई समेत अछुतो रहन दिएन। यो प्राणघातक रोग एउटा मान्छेबाट अर्कोलाई सर्दै जाने हुँदा को यस रोगबाट संक्रमित छ र उसले कस कसलाई सारिरहेको छ भन्नै सकिन्न। यस महाघातक रोगले देशव्यापी रूपमा फैलिएर ठूलो मानव क्षति नहोस् भन्नका लागि आज अरू देश झैँ नेपाल पनि विगत 15 दिनदेखि लकडाउन अवस्थामा छ। देश नै लकडाउन भएपछि सबै मान्छेहरू आ आफ्नै निवासमा रहनुपर्ने, घुमफिर गर्न, घर बाहिर गएर कोही कसैसँग भेटघाट गर्न नहुने र कामधन्दा समेत पुरै ठप्पै भएको अवस्थामा निम्न आर्थिक अवस्थाका दैनिक ज्यालादारीबाट गुजारा गर्ने मजदुरहरू र विभिन्न लघु व्यवसायहरू भने सिधै भोकमारीको चपेटामा पर्दै जाने देखिन्छ। एकातिर रोग छ, अर्कोतिर भोक छ। अहिले हामीले यो दुईटै कुराबाट जोगिएर अगाडि बढ्नुपर्ने देखिन्छ। खान नपाएर अर्को भयावह स्थिति नआओस् भनेर ताप्लेजुङ जिल्लाबाट काठमाडौँ आई विभिन्न सामान्य पेसा व्यवसाय गरेर बसेका र अप्ठ्यारोमा परेका मानिसहरूको खोजी गरी केही राहत उपलब्ध गर्न गराउन ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले आपतकालीन राहत कोष स्थापना गरी राहत वितरण गर्न थालेको छ। सरोकार केन्द्रका कार्यसमिति सदस्यहरू, संस्थागत सदस्यहरू, सल्लाहकार सदस्यहरू, अन्य शुभेच्छुक महानुभावहरू र जिल्लाका मन्त्री सांसदबाट समेत स्वैच्छिक रकम उठाएर यो उद्धार कार्यलाई अगाडि बढाएको हो। अप्ठ्यारोमा परेकालाई खोजी गर्दै राहत उपलब्ध गर्ने र अवस्था हेरेर यसलाई प्रभावकारी बनाउँदै जाने केन्द्रका अध्यक्ष श्री चित्रगुप्त सावाले बताउनु भएको छ।
TV Nepal online television.